नमस्कार, म रामप्रसाद बस्ताकोटी, सामाजिक सुरक्षा तथा पन्जिकरण उपशाखा प्रमुख, रत्ननगर नगरपालिका। आज चाहिँ म अब यो भत्ता वितरणसँग सम्बन्धित केही कुराहरू आम जनमानसमा रहेको भ्रमलाई चिर्नको लागि केही कुराहरू राख्न गइरहेको छु। अब भर्खरै हाम्रो चाहिँ भत्ताको लागि चाहिँ हामीले ब्याङ्कहरूमा निकासा पठाइने काम भइसकेको छ। तर आम जनमानसमा चाहिँ के चाहिँ गुनासो छ भने अथवा उहाँहरूको के भ्रम छ भने भत्ताको पैसा गइसकेपछि त्यो निकाल्नै पर्छ, त्यो निकालेन भने राज्यले त्यो पैसा फिर्ता लिएर जान्छ, हाम्रो फ्रिज हुन्छ, रकम हामीले पाउँदैनौँ भनेर त्यो दौडधुप गरेर चाहिँ ब्याङ्कमा लाइन लगाएर शास्ति भोगेर, अब यो कोभिडको डर पनि आउँदैछ, कोभिडको प्रहर पनि आउँदैछ, अहिले सूचना पनि आइरहेछ, त्यसलाई पनि ख्याल नराखिकन आफ्नो आवश्यकता नहुँदा नहुँदै पनि लाइन लगाएर दुःख पाउनु भइरहेछ। त्यसको कारणले गर्दाखेरि आम जनमानसमा के भन्न चाहन्छु भने यस्तो गर्नु पर्दैन। यसलाई चाहिँ हामीलाई आवश्यकता परेको खण्डमा हामीले निकाल्न सक्छौँ। हाम्रो खाता बचत खाता हो, ब्याज आउँछ, समयमै हामीले आवश्यकता पर्दाखेरि निकाल्न सकिन्छ। यदि हामीलाई आवश्यकता छैन भने हामीले गएर लाइन बस्नुपर्ने आवश्यकता छैन। त्यो रकम फिर्ता हुन्छ भन्ने डर पनि नमान्नुहोस्। अब अहिले राज्यले डमी एकाउन्ट सहितको चाहिँ खाता नखोलेको खण्डमा पनि त्यो राखेर पैसा भुक्तानी गर्ने व्यवस्था गरेको छ। त्यो कारणले गर्दा खाता खोलिसकेकाहरूलाई त झन् समस्यै भएन, नखोल्नेहरूको लागि पनि दुविधा छैन। त्यो कारणले गर्दा हामीले तत्कालै निकाल्नुपर्छ भन्ने भ्रमबाट चाहिँ हामी हट्न पर्ने आवश्यकता देखिएको छ। र अर्को कुरा म के जोड्न चाहन्छु भने हामीमा चाहिँ समयमै मृत्यु दर्ताहरू नगर्ने, घटना दर्ता नगर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो भत्ता व्यवस्थापन प्रणाली पनि अलिकति सुदृढीकरण गर्न समस्या भएको छ। जसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको लगतकट्टा नभएको कारणले गर्दाखेरि रकम गइरहने, त्यसपछि हामीले पछि व्यवस्थापन गर्न समस्या हुने। त्यो कारणले गर्दा आम जनसमुदायमा के भन्न चाहन्छु भने सबैले समयमै आफ्ना घटना दर्ताहरू, मृत्यु दर्ताहरू, सबै घटना दर्ताहरू 35 दिनभित्रै गर्ने बानी बसालौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भत्ता व्यवस्थापन पनि सहज हुन्छ। र अनि सक्ने मान्छेहरूको हकमा ब्याङ्कमा जाँदाखेरि अब सिफारिस लिएर जाँदाखेरि पनि सकेसम्म हामीले सक्ने मान्छेहरू आफै जाउँ र अन्य व्यक्तिको नाममा सिफारिस लिएर त्यसको दुरुपयोग भएको भन्ने पनि आइरहेको छ। हालसालै पनि हामीलाई धेरै त्यस्तो न्युज आइसकेको छ कि आफ्नो अर्को व्यक्तिले चाहिँ रकम लिएर चाहिँ हिनामिना गर्यो, त्यसको दुरुपयोग गर्यो भन्ने कुरो पनि आएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो विषयमा पनि अलिकति चनाखो हुनुपर्ने देखिएको छ। सकेसम्म आफ्नो रकम आफै निकाल्ने बानी बसालौँ। सकिन्न र अझ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने चाहिँ बल्ल सिफारिस दिएर एकदम विश्वासिलो मान्छेलाई मात्रै सिफारिस दिएर पठाउनु होला, आफ्नो हकवालालाई सिफारिस दिएर पठाउनु होला, जसले गर्दा हाम्रो भत्ता व्यवस्थापन प्रणाली पनि सुदृढीकरण होस्। त्यसमा सबैलाई आम जनमानसलाई मैले त्यो आग्रह गर्दै अहिलेलाई चाहिँ मैले यति कुरा राख्दै बिदा हुन्छु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।